नमस्कार। मंगलम भगवान विष्णु मंगलम गरुडो ध्वजा मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। 2077 सालको आगमनमा सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी बाआमा सम्पूर्णलाई सुख शान्ति समृद्धि सौभाग्य सुस्वास्थ्य सुदीर्घायु हर्ष विजय सबै प्राप्त होस् भन्दै म यहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु। 2077 सालको यो वर्ष कस्तो छ त ग्रह गोचर अनुसार भन्ने यहाँको प्रश्न छ। कस्तो छ भन्दाखेरि यो 2077 साल चाहिँ प्रमादी नाम संवत्सर परेको छ। हाम्रो परिधावी नाम संवत्सर गयो र अब अहिले चाहिँ नि प्रमादी भनेको एकदम राम्रो संवत्सर मानिन्छ। यसले चाहिँ नि उदय हुने, नबन्नेको काम पनि बन्नेर जाने, कतिपय स्थिर भएको काम पनि रोकिएको काम पनि एकदमै चाँडोभन्दा चाँडो सफल हुने यो अवस्था पनि देखिएको छ। यो संवत्सरको हिसाबले हेर्दा एकदमै राम्रो छ। तर यो 2077 सालमा पनि राजा र मन्त्रीको तालमेल मिल्नुपर्ने हुन्छ। जस्तै राजा 77 सालको बुध पर्न गएको छ भने मन्त्री चन्द्र पर्न गएको छ। चन्द्रमा र बुध अलिकति, बुध भन्नाको बाणी मानिन्छ, राजाका विचारहरू बाणीहरू शुद्धता हुन्छन् र मन्त्री भनेको चन्द्र भनेको मन मानिन्छ। अलिकति राज्य सत्ताको मन चाहिँ अलिक केही कता कता कुण्ठित भएको जस्तो अवस्था, राजाको बाणीहरू चाहिँ अलिकति शुद्धता भएको अवस्था र एक अर्कामा मेल नखाइकन एउटाले गरेका कुराहरूलाई अर्काले खण्डन गर्नुपर्ने अवस्था आइराखेको छ। किनभने बुध र चन्द्रले एक अर्कालाई खण्डन गराउने अवस्था पनि हुन्छ। र देशको समग्र अवस्था हेर्दाखेरि बुध सक्रिय भएको छ, सबैका बाणीहरू मिठास भएका छन् र ठुलो द्वन्द्व लडाइँ त नहोला, तर वैचारिक द्वन्द्व चाहिँ यो 77 सालमा ठुलै किसिमको हुन्छ। र बुध बाणी विचारहरू, मान्छेका विचारहरूमा चाहिँ अलिकति केही मिठास छ, तर राजा र मन्त्रीको मन र विचार चाहिँ मिलेको छैन। किनभने मन्त्रीको मन अलिकति राज्य सत्ताको कार्यपालिकाको मन चाहिँ अलिकति कुण्ठित भएको अवस्था छ भने राजाका बाणीहरू चाहिँ शुद्धता भएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँको चाहिँ नि अलिकति यसमा वैचारिक विचारहरूका द्वन्द्व, ठुल्ठुलो युद्ध नहोला, आन्दोलन त सामान्य भइ नै हाल्छ एक अर्काको, तर ठुलो खण्ड चाहिँ देखिएको छैन। र देशको समग्र अवस्थामा चन्द्रमा अलिकति सक्रिय भएको हुनाले बर्सात पनि अलिक बढी नै हुने अवस्था देखिएको छ 77 सालमा। पानी अलिक बढी पर्ने र केही खण्डवृष्टि पनि हुने र नयाँ किसिमको काम पनि बन्ने यो अवस्था पनि देखिएको छ। र अलिकति पशु चौपायाहरू चाहिँ केही नोक्सान भएर जाने यो अवस्था पनि छ। र अलिकति असत् काम गर्नेहरूलाई चाहिँ अलिकति बाँधेर राख्ने यो अवस्था पनि देखिएको छ। र यो 77 सालमा अन्न उपार्जन सम्बन्धी बढेरै जानेछ भने बर्सात अलिकति बढी हुनेछ। र प्राय जसो यो 77 सालमा मेसिनरी चिजभन्दा पनि शौखिन विषयमा बढी लाभदायक देखिएको छ, बढी सुखमा चाहिँ बढी लाभदायक देखिएको छ भने सुन्दरतामा बढी लाभदायक देखिएको छ। किनभने बुध र चन्द्रमाले बढी सुन्दरता र मिठास खोजेको छ र प्रमादी नाम संवत्सर पनि एकदम राम्रो भएर गएको छ। र यो 77 सालमा सम्पूर्ण मानव जाति लगायत सम्पूर्ण प्राणीहरूलाई पहिलेको संवत्सर, पहिलेको वर्षभन्दा पनि यो वर्ष केही प्रगति भएरै जानेछ, पक्का घट्ने छैन। राजनीतिक उथलपुथल त हुँदैन, तर राजनीतिकमा ठुलो द्वन्द्व र एक अर्कामा वैमनस्यता चाहिँ धेरै बढेर जानेछ र ठिक ठाउँमा भन्दा बेठिक ठाउँमा बढी खर्च हुनेछ, सही ठाउँमा खर्च हुने छैन। र अलिकति बाढी पहिरोबाट पनि सजग हुनुपर्ने अवस्था देखिया छ। र यो 77 सालमा कुनै खण्ड प्रलय भने जस्तो कुनै एउटा खण्ड नोक्सान हुनुपर्ने अवस्था देखिया छ। र विशेष गरी यो जेठ असार साउन भदौ असोज बढी बर्सातै बढी देखिया छ र गर्मी अघि पछिभन्दा अलिक बढेरै जानेछ पनि भनेर पनि देखिएको छ। र आर्थिक क्षेत्रमा चाहिँ केही प्रगति नै छ, काम चाहिँ केही पहिलेभन्दा, काम त खासै त्यति बढेको होइन, तर पहिलेभन्दा चाहिँ एकदम शीघ्र चाँडोभन्दा चाँडो विकास चाहिँ यहाँको बढेरै जानेछ। र राजनीतिकमा यथास्थिति नै चल्दै जान्छ, तर विचार चाहिँ द्वन्द्व घोर बढेरै जान्छ। र यस पक्षमा मन्त्रीको भन्दा पनि राजाको बढी पावर बढेर जानेछ र सरकारको पावर केही घटेको अवस्था पनि देखिएको छ, राजाको पावर बढेको अवस्था देखिएको छ। सम्पूर्ण मानवहरू बाणीमा विश्वास गर्ने भएका हुन्छन्, काममा भन्दा बाणीमा, किनभने राजाको बुध नि राजा परेको हुनाले बुध भनेको बाणी हो। राजाका बाणी, राजाका विचार, राजाका उद्देश्यहरू, राजाका चाहनाहरू, राजाका योजनाहरू चाहिँ सम्पूर्ण मान्छेले मन पराउने अवस्था पनि देखिएको छ। र मन्त्रीका विचारहरू चाहिँ मनमा अलिकति कुण्ठित भएको अवस्था छ, अलिकति चाकुरी चाप्लुसी पनि देखिएको छ मन्त्रीहरूमा। यसले गर्दाखेरि अलिकति मन्त्रीमण्डलमा केही जनता विभिन्न मानिसहरूले केही खोट र आरोप धेरै लगाउने छन्। समाजमा र कुनै सभामा अनुहार देखाउन पनि मन्त्रीहरूलाई गाह्रो हुनेछ। त्यसमा यहाँहरूले चाहिँ नि सजग हुनुहोला, विचार पुर्याएरै काम गर्नुहोला भन्दै यो 77 सालको सामान्य मैले राजा र मन्त्री संवत्सरलाई विश्लेषण गरेर मात्रै फलादेश यहाँहरूलाई सुनाएको छु। तर विभिन्न फलादेश त हुन्छ, अरू ग्रह गोचर सौरमण्डलका ग्रहहरू पनि हुन्छन्, तर ती ग्रहहरूलाई त मैले केलाएको छैन। तर यिनै राजा र मन्त्री, चन्द्र र बुध र प्रमादी संवत्सर, यसैलाई मैले साथमा राखेर मैले यथाशक्ति आफ्नो मस्तिष्कका विचारहरू शास्त्रीय केही गन्थनहरूलाई निचोडमा निकालेर सुनाएको छु। राम्रो किसिमले हेरिदिएर यहाँले चाहिँ लाइक, सेयर र मैले भनेका कुराहरू ठिक बेठिक कुरालाई कमेन्ट बक्समा कमेन्ट गरेर र बेल घन्टीमा दबाएर यहाँले चाहिँ नि सहयोग गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।